श्रीमद्भगवत गीता सनातन हिन्दू धर्मग्रन्थ महाभारतको एक भाग हो। भगवद् गीता कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्री कृष्ण र अर्जुन बीचको संवाद हो। भगवद् गीतामा 18 अध्याय र 700 श्लोक छन्। भगवद् गीता केवल धार्मिक पुस्तक मात्र नभई मनुष्य जीवनको लागि म्यानुअल पनि हो। Bhagavad Gita is manual for life, जसलाई अध्ययन गर्नाले हामी जीवनको कठिनभन्दा कठिन समस्याको समाधान गर्न सक्नेछौँ। युद्धभूमिमा गइसक्दा पनि अर्जुन निकै कन्फ्युज थिए कि युद्ध लडौँ या नलडौँ। तब अर्जुन आफूलाई भगवान श्री कृष्णमा समर्पित गर्छन् अनि भगवान श्री कृष्णले अर्जुनलाई गीता ज्ञान दिनुभएको थियो र गीता ज्ञान दिइसकेपछि अर्जुनलाई भन्नुभयो, हे कुन्तीपुत्र अर्जुन, अब तिमी स्वतन्त्र छौ र युद्ध लड्ने अथवा नलड्ने त्यो तिम्रो निर्णय हो। अर्जुनले सम्पूर्ण गीता श्रवण गरेका कारण अब उनीमा कुनै पनि कन्फ्युजन थिएन र भन्छन्, हे प्रभु, हजुरले जे भन्नुभएको छ म त्यही गर्नेछु र युद्धको लागि तयार हुन्छन्। भगवद् गीताले हामीलाई धेरै प्रकारको र निकै महत्त्वपूर्ण ज्ञान दिन्छ। त्यसैले आफ्नो पूजा कोठामा राखेको भगवद् गीतालाई पूजा मात्र गर्ने होइन, पढ्ने पनि गरौँ। राधे राधे।